सो गाइज, हाम्रो यहाँ दिदी बहिनीहरूले धनगढी भन्दै नाचिरहेछन्। ए, देउडा नाचिरहेछन् है। ल, देउडा नाच्ने भए आउनु होला। गाइजहरू, यहाँ हेर्नु है, आमालाई ठुलो चप्पल भएछ, कसले किन्दै हो थाहा छैन। हामीले पनि लेखीले त भनेको छैन नि, त्यही अनुसार कुरा गर्ने हो भने त तपाईँको एक दिन मात्र व्यापार होइन नि त, हामी फर्केर आउनु पर्दैन। तर मलाई तपाईँको यो बोली मन परेन, कस्तो रुडली बोल्नु भयो क्या तपाईँ। ला साथीहरू, हाम्रो काम छ नि, यहाँ मान्छेहरूलाई बिल्ला हान्दै बसिरहेको छ। अल्छी लाग्यो हो घर जानलाई पनि, के गर्नु। Bye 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 bye.
बहिनीलाई।
चलो बाई, जानु जानु।
बाई बाई बहिनीले बाई बाई।
एउटा लिनु जुन भयो नि, उतै लिनु, धतुरा लिनु। अब एउटा
धतुरा दुइटा हालिसक्यो।
दुइटा हालेको भयो, फुल फुल लिनु।
लिने होला नि सामान। लिने हो।
So hey guys, welcome back to my YouTube channel. म चाहिँ बिहान बिहान उठेर नुहाइ पनि सकेँ। हाल म अहिले दिदीकोमा छु है। अब म चाहिँ एकछिन रुम जानु छ। रुम गएर अलिकति रुममा यस्तो मन्दिरहरू राखेको छ, त्यहाँ अनि बत्ती सत्ती बालेर फुल प्रसादहरू चढाएर म टाप ठोकेर आउँछु। त्यो तिनजना दिदीहरू नुहाउँदै गर्नुहुन्छ। सो मेरो दिदीहरू चाहिँ सुतेर नुहाएर उठिरहनु भएको छ, दिदी मात्रै, अरू चाहिँ सब सुतिरहेछ है। सो यो चाहिँ मेरो प्रसाद रहेको छ। अनि यहाँ हालेँ, पहिला चाहिँ म रुम जान्छु है। अनि म सबैलाई के भन्न चाहन्छु भने ह्याप्पी तिज साथीहरू। यो मेरो के भइरहेछ? सो साथीहरू, के बिर्सेँ के बिर्सेँ भनेको चाबी बिर्सेँ। फाइनल साथीहरू, मैले चाहिँ होइन चाबी पनि भेटिसकेँ। अब म चाहिँ जान्छु सरासर रुममा बत्ती सत्ती बालेर पूजासुजा गरेर। के दिमाग छ उनीहरू एउटा बिर्सिरहेको छैन। यो चाहिँ रहेछ मेरो स्कुटी। चाबी, घरको चाबी कता छ? हेर्नु पऱ्यो। दुबो टिपिहाल्नु पऱ्यो कि यहाँ। मेरो त गणेशजीको व्रत पनि बस्छ नि त मङ्गलबारको, त्यही भएर मलाई दुबो चाहिरहेछ। यहाँनिर म दुबो लिइहाल्छु पहिला। हाम्रो गणेशजीको फेभरेट हो नि त दुबो। सबै चिज नचढाउनु सके पनि दुबो चढाए हुन्छ भन्नुभएको छ नि त भगवान्ले। भगवान्को अति प्रिय वस्तु, वस्तु होइन यसलाई उसमा पर्छ, फुलहरूमा पर्छ, वनस्पतिमा पर्छ भनौँ न, होइन? त्यही भएर म चाहिँ पूजा गर्छु पहिला। म चाहिँ यहाँ दिदीकोमा आएको थिएँ कि, म चाहिँ यहाँ दिदीकोमा आएको थिएँ। अनि त्यसपछि रुममा पनि त पूजा गर्नु पऱ्यो नि त, खाली छोड्नु भएन, बत्ती सत्ती बाल्नु पऱ्यो। त्यही भएर म चाहिँ चट्ट लगाएर रुम गएर पूजासुजा गरेर आउनु पऱ्यो भन्दैछु। के गर्ने होला नि प्रभु, यस्तै छ जिन्दगी। ल पुग्छ होला हौ यति भए साथीहरू, यति भयो पाइनँ अरू त। अहिलेलाई बाई बाई साथीहरू, म रुम पुगेर गर्छु ल। सो हे गाइज, म चाहिँ पूजासुजा गरेर घरबाट पनि यहाँ दिदीकोमा आइसकेको छु पूर्णभात्रको सामानहरू लिएर। अब let's see, माथि गएर रेडी हुन्छौँ हामीहरू। को को हुनुहुन्छ माथिहरू चेक गरौँ होला है साथी। चाबी छुटेछ। सो आजको वान डे हाम्रो तिजको भ्लग हेर्न नबिर्सिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
सो हाम्रो प्याकुली दिदी आयो गाइज। हामी चाहिँ अब जाँदैछौँ मार्केट। यहाँको चाहिँ यस्तो छ है साथीहरू। मेरो नि यो खोले यहाँ उसमा कता जानु?
जाने मासतिर जाने।
त गए नि हुन्छ।
चप्पल पनि लिनु थियो क्या मलाई, कि तलतिर चप्पल पसल छ?
त्यहाँ छैन,
यता त देखेको छैन जस्तो लाग्छ।
चल तलै चल। त्यसो भए मेरी दिदी र म आज हामीहरू तिजको दिन केही गरेको छैन है। मैले चाहिँ पूजा गरिसकेँ। तपाईँले अनि फलफुल किन नखाएको त? अनि पूजा गरेर मात्र खानु भनेर अनि त्यहाँ बत्ती बालिदिनु पर्दैन त घरमा?
पूजा गरेर खाने भनेको औषधि खानु छ
बत्ती बालिदिएर खाएको भइहाल्छ त।
अनि खाँदा हुन्छ र
त्यही भएर त्यहाँ मन्दिरलाई चाहिँ अनि अधुरो राख्नु घरको लागि चाहिँ, अनि बाहिर कुद्नु त। त्यही भएर म कुदेर गएको त नि।
होइन। यहाँ त अहिले हिँड्ने बेला अब बेबी नुहाइसक्छ अनि नानीले गर्छ भनेर नि, नानीको घर नानीलाई गर्नु लाउने।
नानीको घर हो, नानीले गर्ने। तपाईँले पनि पानी सानी चढाएर लु है प्रभु, तिमीलाई पानी चढाएँ अर्पण गरेँ, अब म चाहिँ यसो यसो छु, म चाहिँ यसो गरेँ है भनेर भइहाल्थ्यो त। अनि कोलाका दबाई खानु पर्दैन टाइममा। अहिले ढलिगयो भने म कहाँ जानु उठाउनलाई?
ज्वाइँलाई चाहिँ बाइक लिएर हिँड्नु भन्छ, म सकेन भने ज्वाइँ ल्याइदिनुहुन्छ, हामी चाहिँ पठाउन जाने।
अँ
ज्वाइँलाई चाहिँ बाइक लिएर हिँड्नु भन्नुहोस्।
जहाँ पनि जाने?
जानुहुन्छ नि उनीहरू पूजा गर्ला नि त सँगै, नयाँ जोडी पहिलो वर्ष।
ए ज्वाइँले फेरि खाना खा होइन।
सजिलो पकाउँदैछ त।
ओके सो गाइज, हामी चाहिँ अलिकति थोरै सामानहरू लिनलाई मार्केट जाँदैछौँ दिदी र म।
त्यही होइन, दिदीको खुट्टामा चप्पल छैन भन्नु न।
के के लिन्छ दिदीको यसरी हिँडिरहेको छु, म चाहिँ यसरी हिँडिरहेको छु। हातै गलो त मेरो डन्डी कहाँ गयो? त्यो उसमा होला।
यस्तै कपाल बनाऊ होइन, त्यस्तो राम्रो।
टाइम लाग्छ यार दिदी, भयो बनाउँदिनँ। त्यो मेरो कपाल जर जर भएर टुक्रिन्छ के, हेर्नु न यहाँ। एक त ऊ छ, ड्राई छ नि त मेरो कपाल, टुक्रेर। गाइस मान्छेहरू पूजा गरेर आमा दिदी बहिनीहरू राम्री राम्री भएर जुत्ता चाहिँ फेरि लेदरको लगाइदिएको छ नि हौ। आज त त्यस्तो गर्नु हुँदैन नि होइन साथीहरू। हामीले धर्म कमाउनु जानु अनि लेदरको जुत्ता बेल्ला हिँड्नु
कपडाको जुत्ता लगाइदिने, कपडाको
राम्रो हुँदैन साथीहरू, त्यही भएर।
माथिबाट 60 रुपियाँमा लिएको क्या सिङ्गल। ठुलो छ यो होइन, यो त सानो भयो, ठुलो ठुलो छ,
तिमीले दुइटा ल्यायो भने इनफ हुन्छ एक साइडमा हाल्नलाई।
बहिनी यसको कति हो? धेरै सानो भयो।
यो तिनवटा हो सेटको, सेटै हो यो त।
सेटै हो?
हजुर, एउटा लाउनु मिल्दैन।
यो सेटै लाउने रहेछ।
120 रुपियाँ
यस्तो खालको क्या सिङ्गल लिएको 60 रुपियाँमा।
छोड्नु त, यहाँ छ एउटा मात्रै।
यो सेटको चाहिँ कति हो?
यो 200 हो। यसरी लाउने हो कि यो यहाँ माथि
घुमाएर लाउने रहेछ।
गोदा राख्ने टाइपले।
बहिनीले यस्तो टप भने कि पोल भयो।
होइन, टप टप डायमन्ड जस्तो छ नि। कति रे? कति भन?
कति भन्नुभएको?
कहाँ 100 रुपियाँ?
महँगो भयो त्यो त।
90 60
60 रुपियाँ गोटा लिएको क्या हिजो।
यो अलिक सानोमा आउँछ, यसमा आउँछ। ल 80 हाल्नु दुईवटा।
60ले दिनु, यही हो क्या एउटा 60 लिएको म।
आउँदैन बहिनी, यो सानोमा आउँछ।
नभए नआउनु।
स्टोनको।
गाइस त्यो केटीले चाहिँ हामीलाई साह्रै रिस उठायो अनि हामी चाहिँ अर्को पसलमा आएको कस्मेटिक्सहरू हेरेर।
के भन्छ अरे त्यसलाई?
बन्दिन न, बन्छ।
बानी
फ्लावर रोज। ओ दिदी यो भनेको तपाईँले
कसरी हो गोटा?
मिलाएर दिनु, 50मा आउँदैन दाइ।
दिनुहुन्छ 50।
50मा लिएको हामीले, साँच्ची हो, प्रमिस हो।
टप भनेको
तपाईँलाई किन थाहा?
यस्तो अलिक ठुलोबाट छैन, यस्तो सादाबाट अलिक ठुलो। यो कानमा लाउने हो कि नाकमा लाउने हो?
दुइटा लिने नि,
यो
कानमा नाकमा त्यत्रो ठुलो हुन्छ। दुइटा लिने हो नि दिदी 50।
कानमा होइन,
ल यो दुइटा कन्फर्म। गोल्डवाला लिने भन्नुभयो नि तपाईँले?
डायमन्डवाला भने के?
डायमन्ड कि गोल्डवाला मिक्स भएको
डायमन्ड नै डायमन्ड सेतो भनेको।
छैन, त्यो सानो मात्रै छ त्यसो भए त।
नाकको ठुलो जत्रो छ यो त, कानमै हराइदिन्छ त।
यो लिनु त, ओम लेखेको छ त यहाँनिर। राम्रो छ त सिम्पल व्हाइटमा। लाउनु त,
यो ल्याइदिनु ल,
ल्याउनु त, ल्याउनु त, म लाउँछु एकचोटि, देख कसो देखिन्छ।
पर्दैन लगाउन, ल्याउदिन्छु।
ल देखिन्छ, ठिक छ।
गोल्डवाला चाहिँ उता खोजौँ न, पायो भने
ल
त्यो जोडीको यसको पेची हालिदिनु न।
साथीहरू, हामीले चाहिँ यो किनेर पनि हिँडिसक्यौँ होइन। यो हामीले चाहिँ किनेर हिँडिसक्यौँ चप्पल खोज्नलाई। ओ चप्पल यहाँ छ। ऊ सो यहाँ पसल भेट्यौँ है। निकाल्ने हो नि अलिअलि, सब काटेर हाल्ने हो नि त। कहाँ यो सबै अट्छ त मेरो उसमा। ऊ त बेहुली चप्पल ऊ त्यहाँ छ, देखिसक्यो।
बेहुली चप्पल हेर्न आएको। यस्तो दिँदैन, यस्तो फित्ता बाला लिन्छु म। खुट्टा यस्तो बाला दिनु न यस्तो। योभन्दा अलिक अग्लो हिल भएको छ। यही हो।
हिलमा त आउँदैन, यो सानो आउँछ दिदी।
देखाएको छु नि। यो हेरौँ त।
हाल नाना,
कत्रो लाग्छ?
कति भन्दा त्योभन्दा अलिकति ठुलो, अलिकति त्यसो गरौँ न।
खुट्टा सानै छ, सर्ती सर्ती दिनु न। फित्ता बल्ल रे, फित्ता बल्ल रे।
कति हो चप्पलको चाहिँ?
550।
किन यस्तो महँगो आज?
550,
450सम्म आउँछ।
त्यो यस्तो
400मा दिनु न हौ।
आउँदैन बहिनी, छैन।
आउँदैन।
त्यो उ त्यस्तो डल्लोबाट हेरौँ त।
डल्लोबाट चाहिँ कति हो दिदी?
डल्लोबाट 400सम्म आउँछ।
400सम्म डल्लै लिनु त नि।
त्योबाट हेरौँ न। होइन, मेरो उहिले फितैवाला मनपर्छ हौ।
यो लिनु न, फित्ता।
फितावाला राम्रो देख्छ नि देख्नु त।
यो नि कभरवाला पनि राम्रो देखिरहेछ। दुईटा छ, दुईटा खुट्टामा दुईतिरको लाउनु न, दुई टाइपको लाउनु न, हेरौँ न नि।
तपाईँको नङ राम्रो रहेछ नि त नि,
ओ
दुइटै राम्रो रहेछ।
दुइटै राम्रो देखेछ। लु तपाईँको चोइस हो।
म फितैवाला लान्छु। यो मेरो चाहिँ अलिकति नङ दुखाउँछ क्या।
ओके, 400 गर्नु न हौ दिदी।
400मा दिनु हो र?
आउँछ हौ दिदी,
850 हुन्छ।
हजुर,
नदिने साँच्चै
आउँदैन।
आउँछ त दिदी, देऊ न, फेरि फेरि आउँछौँ नि हामी।
के गाह्रो? अँ। कस्तो राम्रो चप्पल हौ यो।
सो हामीले चाहिँ मार्केट पनि ए बिर्सिरहेको त है।
हामीलाई अब खोपा चाहियो।
बन्द त उता पाउँछ होला, उता उता उ छ, उता ऊ त्यहाँ हेर्नु त, गोल्डवाला पाइयो।
अँ,
सो गाइज, हामीहरू बन लिन जाँदैछौँ अब चाहिँ।
चप्पलहरू यहाँ पनि रहेछ त जस्तो लाग्यो।
के थाहा हौ, के थाहा, नयाँ नयाँ दिन लेखेर। हेलो हेलो दिदी, सन्चो हुनुहुन्छ?
भर्खर आएको छ कि?
त्यो उ दिनु न,
भर्खर आएको छ कि सामान?
हो र?
ल ल दिदीलाई
बन दिनु न, खोपा बनाउने।
बन बा बन उतै छ हजुर। बन ल्याएको छु त।
कस्तो राम्रो टोपी है यो।
साडी लाउनु पर्ने मान्छे एक झोलासम्म त्यसै खान्छ।
हामी दिउँसो दिउँसो जाने, हामी अहिले
हामी अल्छी मान्छेमा पऱ्यौँ नि त। ओहो, यो वान पिसमा बिचमा लाउने खालको रहेछ है दिदी।
यस्तो मसँग छ निलो घरमा।
यो त धेरै ठुलो भयो।
अलिक अलिक सानो कपाल थोरै थोरै छ।
अँ, यो साइज त हुन्छ होला। दुईवटा दिनु न है। कति हो दिदी यो?
हजुर, 80को ठुलो,
यो
सानो सानो
सानो 60को, यो ठुलो खै ल्याउनु।
सानो सानो
ठुलो त उ त्यहाँ छ, बिग साइजको।
योभन्दा ठुलो नि छ।
कति महँगो हो? मैले 60 रुपियाँमा लिएको,
60 छ। योभन्दा अलिकति सेक सानो हुन्छ क्या।
60मा लिएको दिदी।
होइन, फरक हुन्छ।
यो त
हजुरलाई त्यस्तो लाग्ने मात्रै हो।
तपाईँलाई म पत्याउनु भएन, म भिडियो देखाइदिन्छु।
ठुलो ठुलो अलिक सिम्पल छ अदाबाट। कति सानो सानो के?
यो चाहिँ कति रुपियाँ फेरि? कति हो दिदी यो? यो चाहिँ मलाई थाहा छैन, मैले लिएको छैन। कतिमा आउँछ दिदी?
यो त छ घरमा, तर यहाँ छैन। यो 400, 500, 300।
कति दिदी झोला?
यो ठिक छ।
कुन चाहिँ हो?
यो
त्यो 450को, त्यो अर्को त्यो 500को।
यो यो 300को।
यो पनि यसरी लाउने कि यो?
कुन सादा?
डल्लो चाहिँ मनपर्छ नि। ठिक छ।
खोइ सादा चाहिँ यहाँ।
धेरै झ्याउझ्याउ भयो है।
यो
यो त टल्किने भयो।
कलरै राम्रो छैन त।
ल कसरी ठुलो हुन्छ देखाइदिनु त, कसरी ठुलो
ए 450मा,
400 रे
उहाँलाई लाएर देखाउनु
तर धेरै झुमझुम भयो कि है।
मिलाएर दिनु त है।
त्यही राम्रो छ। 400मा दिनु न ल, यो लिन्छु।
यसरी हो। ल कति राम्रो देख्छ ल, डब्बु बनाएर जस्तो भयो नि त।
त्यही हेर्नु जानु।
त्यस्तो त सेतो भयो
दिदी होइन, तर मैले चाहिँ 60मा लिएको हो, तपाईँले पत्याउनु भयो नि, त्यही भएर मैले भिडियो देखाइदिएको त।
हो। यही साइजको लाने कि? पत्याइँदैन बहिनी, किनभने ग्राहकले भनेर पत्याउने होइन, खरिद अनुसार पर्ने दिने हो हामीले त।
मैले लिएर आएँ त तपाईँलाई प्रुफ दिएँ त दिदी, अनि प्रुफ दिएँ नि त मैले।
प्रुफको कुरो हुन्न, पुरानो स्टक 550 होइन?
अब तपाईँले कहिले ल्याउनु भयो, उहाँले कहिले ल्याउनु त्यो त मलाई थाहा
होलसेलरले कहीँ कहीँ 10 20 रुपियाँ, 10-20 रुपियाँ महँगो पऱ्यो भने होलसेलर।
हो, तपाईँले कहिले किन्नुभयो हामीलाई पनि थाहा हुन्न।
हुँदैन नि त। जे होस् मैले चाहिँ हिजो भर्खर किने हो,
हो, हामीलाई थाहा हुन्न त्यो। त्यो बकवास चाहिँ नगर्नुहोस्।
हिजो भर्खर किने हो क्या।
कति भयो त नि,
अनि उहाँले
हो,
उहाँलाई घाटा
भन्नुहुन्छ नि तपाईँलाई मैले लिँदिनँ भनेकै छैन, तपाईँ किन त्यस्तो कुरा गरिरहनु भएको छ?
हजुरलाई त्यस्तो लाग्छ भने नलैस्यो। होइन, हजुरले किन बार्केटिङ गर्नुभएको त?
मैले बार्गेनिङ भनेको मैले यतिमा ल्याएँ दिदी, यतिमा दिनु न भन्न पाइँदैन सामान त।
काम नगरिकन त्यस्तो नगर्नु तपाईँ बेकार अहिले 100 रुपियाँको जति तपाईँको बोली खेर गइसक्यो।
त्यही त भने र त भने तपाईँलाई मैले उ गरेकै छैन त उहाँलाई।
त्यो बोल्नु ठिक हुन्न कि बहिनी?
उहाँ त
धेरै बोल्नु
होइन, म एउटा
हेर्नु न आफै
भयो
मान्छे
भनेर तपाईँलाई इच्छा लाग्छ
है।
आफ्नो वेटमा
लिनु, इच्छा लाग्दैन नलिनु भनेपछि सिधै ग्राहकसँग यसरी बोलिँदैन नि त।
550 भयो है।
मैले त भन्न पाएँ नि त, मैले दिदी यसरी यतिमा पाएँ मैले लिएँ भन्दाखेरि दिदी
हजुरले नि त्यो त पाइयो, हामीले नि भन्न पायो बहिनी, पाइयो, हामीले नि खरिद अनुसार पाइन्छ।
होइन, त्यो त यस्तो हो नि त।
यतिसम्म गरिदिनु भन्दा त्यो त ठिकै हो नि त।
अब तपाईँले जिद्दी गरेपछि त हजुरलाई मन पऱ्यो लानु भन्नु पऱ्यो।
मैले जिद्दी होइन, लेकीले गरेको छु त मैले, त्यो भन्नु न पहिला, लेकीले त गरेको छैन नि।
होइन, अब महँगो लाग्यो भने चाहिँ नलानु होला भन्ने त पाइयो भने पाएन र?
उहाँले बेच्ने हो भन्न पाइयो, उसले
पाइयो
तपाईँले लानु कि लानु
लिने हो उसले पनि भन्न पाइयो।
पाइयो, हो, त्यही भएर भने
भन्नु त तपाईँले पनि लगाउनु नि।
हामीले पनि लेकीले त भनेको छैन नि, त्यही अनुसार कुरा गर्ने हो भने त तपाईँको एक दिन मात्र व्यापार होइन नि त, हामी फर्केर आउनु पर्दैन।
यस्तो खरिद बिक्री अनुसार हुन्छ त्यहाँ। ए बहिनी, हामीले एक दिन होइन यो ठाउँमा 10 तपाईँको नि मन परेन हामीलाई, रुटली
तर मलाई तपाईँको यो बोली मन परेन, कस्तो रुडली बोल्नु भयो क्या तपाईँ, लास्टै रुडली बोल्नु हुँदो रहेछ।
त्यो त अब
तपाईँले रुटली बोले मैले,
अब किनकि हामीहरू तपाईँहरूलाई
होइन, बिसौँ वर्ष भयो बहिनी, तपाईँ मात्रै अहिले यस्तो गरे।
तपाईँले मात्रै व्यापार गरेर
ल ल दाइ, ल ल ल ल ल दाइ, ल ल, thank you त्यसको लागि।
भयो क्या, भयो क्या, भयो क्या, भयो।
ल 10 रुपियाँमा तपाईँलाई हल्लै गरेँ होइन, तपाईँलाई मैले 80 रुपियाँ 90 रुपियाँ
किनिदिन्छु भन्, किनिदिन्छु।
होइन, 10 रुपियाँको लागि तपाईँले 150 रुपियाँभन्दा 500 भन्दा बोली खेर फाल्नुभयो क्या।
दिने नै हो कि, तपाईँलाई दिने नै हो। तर तपाईँको उहाँ मिसेस कस्तो कस्तो तरिकाले उहाँको टोन कस्तो छ के?
कुरामा विश्वास नगर्न
मैले के भनेर तपाईँलाई त्यस्तो नराम्रो के भनेकै छैन।
भयो क्या।
कस्तो रिस उठ्दो हौ, त्यस्तो गर्यो भने त मलाई त सामानै खुल्काएर मन लाग्छ। कस्तो खुल्क्यो कि आइमा, लिन मन लाग्यो लिने, नलिन मन लाग्यो नलिनु गर्छ। म त भए तिमीलाई दिइहालेछु, म उ गरेर हाल्नु मन लाग्दैन।
अब अरू ठाउँ छँदै छैन, यो एउटा दोकान हो, नभए कता अब त्यहाँ छँदै, अब सोधेको त्यहाँ छँदै, अब कहाँ लानु
उता अरू पाइहाल्छ नि, कस्तो सन्क्यो कि हामी भएन नि। स्कुटी छ त लिएर आउँदैन, उता पनि छ ऊ कसमा, त्यसमा मात्रै छ र।
भयो त। अब त्यो लाइन नगर्नु।
कस्तो खालको सन्के कि हामी रहेछ हौ। अरू बेला चाहिँ व्यापारै गर्नु पर्दैन तिनीहरूले। नलिएको भए पनि त मैले अँ भने 60 रुपियाँमा लिएको, मलाई एक ठाउँमा 75 रुपियाँ भनेको थिएँ यसै गरी, ए 75 80 रुपियाँ भनेको थिएँ एक ठाउँमा। अनि यत्रो मार्केट छ, म त घुमेर भयो नि थोरै कमकै लिन्छु भनेर गएको। त्यही साइजको मैले कति 60 रुपियाँमा लिएर आएँ, 50मा दिने होइन पनि मार्जिनै छैन, 5 1-2 रुपियाँ रहन्छ भने ल ठिकै छ भने मैले त्यतिमा लिएँ होइन। मलाई रिस उठेर आइरहेको छ।
यस्तो किनेको छ भ्लगमा आउनु न,
ए म बाजेको यिनीहरूको हालिदिन्छु ल खिचेर हेर्ने, एकजना यसरी बोल्छ भनेर केही हुन्न।
यो किनेको त नआउनु।
हेलो, मान्छे त लुकेर बस्नु भएको रहेछ, आज लुक्नै दिन। त्यो टप हेरौँ न, सुन।
सुन देखाउनु न, सुन सुन त देखाउनु त। टप नै झुम्का
अँ बहिनीलाई त झुम्का राम्रो छ हौ,
बहिनीलाई त त्यहाँनिर त डायमन्ड ऊ लाउँदैन क्या झुम्का मलाई।
र मलाई त पारै तातिरहेछ रिसले दिदी। यो ल्याउ न, यो राम्रो छ।
किन त्यो
त्यहाँनिर गएको कि दिदी सामान लिन गएको, कस्तो रुडली बोले कि, लिन मन लाग्यो लिन, नमिल्ने मन नलागे नलिनु।
कहाँ
उ यहाँ तल हामी यहाँ देखेन क्या, उ यहाँ छिरेको त्यत्रो घुमेर आएछ।
कति छ यिनीहरूको चाहिँ?
व्यापारी भए त्यसो गर्ने हो त।
र त नि एउटा सामान मैले यतिमा लिएँ भन्नु पनि नपाउनु दिदी।
त्यो 600 रुपियाँ तपाईँको भन्ने इच्छा तपाईँले भन्ने हो, मैले दिने कुरा मैले भन्ने हो, दुईजना चित्त बुझ्यो भने लाने हो।
त्यही त
अरू ठाउँमा यतिमा लिएको थिएँ भनेको, उसले त भने नलिनु नलिनु न त नि भनेर उसले भनेको। अनि त्यो बाजे उसले
त्यस्तो कस्तो रुडली बोलेको त्यसरी। अनि तपाईँले कहाँ लिनुभयो खै देखाउनु त भने मैले यहीँ भिडियो देखाइदिएँ कि, अनि चाहिँ उसलाई ऊ लागेर अनि मसँग त्यस्तो बोल्यो क्या रुडली।
500मा दिनु एक दिन युज गर्नु न
पागल रहेछ।
त्यो होइन,
अब त्यस्तो मान्छे
तेरो जस्तो नि है।
सामान लगेर रिसाउने नलगे, के सामान लगेर खुसी हुने नलगेर रिसाउने हो त, आफ्नो चित्त बुझी लाने हो नि त नि।
त्यही त नि,
तपाईँको
बहिनीहरू त्यो
सामान त लिएको हो लिन चाहिँ।
कस्तो चुरी नानी, यस्तो हो सादा हो।
ठिक छ दिदी, मैले नि यस्तै त हो मेरो नि। ठिक छ तिनवटा।
क्युआर दिनु न तपाईँको, यहाँ पैसा छैन।
उयो सिसामा हेर्नु त, तल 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 एकछिन ल नानी, म दिइहाल्छु।
ए
अनि
नानीलाई पे गर्न लाउँछु नि, यहाँ पैसा सकियो।
ल्याउनु
खै मेरोमा हेर्छु। सो गाइज फाइनली हाम्रो चाहिँ सानोतिनो होइन यहाँ सपिङ भइसक्यो।
पर्छ ल, सपिङ भइसक्यो
त्यो राँडीले मलाई रिस उठाएर म मर्ने बेला दिमागै तात्यो। यहाँ त मैले बार्गेनिङ गर्नै बिर्सेछु। कति रुपियाँ भनेको थियो त्यो 500 रुपियाँ 300मा आउँछ दिदी, त्यो तिमी धेरै ठग्यौ यार, 200 रुपियाँ बरु हिजो ल्याइदिनु पर्दैछ।
भनेको त मैले।
उसमा छिरेर नै 300 रुपियाँमा दिइरहेको थियो यो साइजको त। त्यो मैले योभन्दा ठुलो चाहिँ मैले 500मा ल्याएको, तिम्रो भन्दा नि एक साइज मेरो ठुलो छ, त्यो चाहिँ 500मा ल्याएको हो। ग्यारेन्टी पनि छ 2 वर्षको। अब सधैँ लाग्दैन, 3 वर्ष 5 वर्ष जान्छ नि त।
मेरो त कहिले किनेको थियो बोट परार लगाएको।
म
तपाईँले कहाँ किन्नु भएको दिदी यो सिङ्गो भन्यो नि त्यो अहिलेसम्म यहाँ पनि रहेछ त चप्पलहरू। हामी अलिकति कहाँ पुगेको अघि?
खै त्यो बाज्नलाई हामी पुगेर रहेछौँ क्या, नदेखेर सरासर यहीँ रहेछ चप्पलहरू साथीहरू, हामीहरू उता तल पुगेर आयो।
चप्पल त यहीँ रहेछ, कहाँ तल पुगेको।
सो एनिवे अब हामी फटाफट घरमा जान्छौँ ल।
त्यो त माथि कहाँ
सो हामीहरू चाहिँ रेडी भइरहेछौँ, राम्रै राम्रै भएर। यता हेर त्यहाँ बेहुली भएकाहरू
कतिको ठिक हुन्छ? अरू गाडा के यतिको ठिक छ?
फुल मेकअप भएकै छैन साथीहरू।
लाइट गर्ने भए चाहिँ यत्तिकै ठिक छ। लिपस्टिक गाढा।
So this is my outfit साथीहरू, कस्तो देखेछु होला ठिकठाक आयो बहिनीलाई।
होइन, हिजो मगाइदिएको थियो मैले, कता बोकेर राख्नु चाहिँ
यहाँ मेरो देखाउँदैछु, तँलाई देखाएको छैन, तँ आएको छैनस्। ओ my goodness, कति राम्रो देखेछु म। सो गाइज अब हामी चाहिँ यहाँ रेडी रेडी राम्री राम्री बनेर हामीहरू हिँडिसकेका छौँ। हाम्रो ड्राइभर दाइ पनि आइसक्नु भएको छ। यहाँ छ हाम्रो कता को को बस्ने?
उताबाट आऊ है, म त सर्दैन। बहिनी अगाडि जा,
म अगाडि जानु? ओके, कामना त काखमा अडिहाल्छ त, अगाडि मार्छ।
बहिनी पछाडि आइज, बहिनी अगाडि त्यहाँ
ल अँ ल सामान पनि त्यो राख्दैछु
यो पछाडि त्यहाँ राख है सामान।
सबै अनि सामान अगाडि नै त्यो त कहाँ राख्नु?
अनि तिमी काखमा राख्नु, म कामनाले काखमा राख्छु। अब बहिनीहरूले सामान त भइहाल्यो नि। आऊ कामना काखमा,
त्यो उसमा उता गाडीमा राख्छ नि।
निकिता उताबाट जा।
ढोका लाउँदा त्यो साडी हेरेर लगाउनु है। सानो
म बिचमा बस्नु, सानो मान्छेलाई चाहिँ बिचमा हाल्ने हो कि उहाँलाई।
जसलाई हाले पनि अब झलक न त नि हाल्ने भयो।
के भयो?
ए मैले कल गरेको उता देखाएछ अझै घरिघरि यहीँ देखाएको थियो।
होइन, यहीँ देखाएको
म चाहिँ किड्स केयर मोन्टेसरी हालेको थिएँ अनि घरिघरि मुनि देखाउँछ क्या।
ल त्यो उयो यसले दिनु।
होइन मेरो
हेर है।
अब ल गयो गयो ल चलिए चलिए चलिए।
अलिकति त सानो अलिकति ठाउँ छ। ल भयो।
छैन।
सो साथीहरू हामीहरू चाहिँ ब्युटिफुल टु ब्युटिफुल वुमन भेला भएको छौँ। यता पनि ब्युटिफुल दिदी हुनुहुन्छ, यता ब्युटिफुल बहिनी छ, अनि काकामा चाहिँ।
काकामा छ।
अब हामीहरू चाहिँ जाँदैछौँ मन्दिर। कति भइसक्यो दिदी? 3-4 बज्न लाग्यो होला।
कुन मन्दिर पनि कुन मन्दिर पनि बन्द।
3:30 हुन आँट्यो।
3:30 भयो होला। 3:30 भयो।
3:30 बजी अब हामी जाँदैछौँ शङ्ख पार्क। आमा मामा यो हनी सिंह
यो
खतरा। मेरो चस्मा त डिक्कीमा थियो, बिर्सिहाल्यो नि।
होला अघि झिक्नु भनेको होइन।
ल्या मैले उ त सामानको याद आयो, अर्को त यादै आएन दिदी, के गर्ने होला?
झोला समातिनुपर्छ।
छुटिहाल्यो। पर्दैन पर्दैन, ठिक छ ठिक छ।
ए फोटो खिच्ने बेला निकिता अझ खिचिहाल्नु भइहाल्यो नि।
अँ
के
ए फोटो खिच्ने बेला निकिताले
फोटो खिच्ने बेला चस्मा
ए अँ भइहाल्यो।
मेरो फोन आएको पापाले मेरो चाहिँ
के भन्छ के अरे गुच्ची
भिड हुँदो रहेछ।
कस्तो देखेछ भन्नेकोलाई हामीलाई ब्युटिफुल।
बेबी बाहिर छु।
ओहो यो पनि लाउनु भएछ त नेवारीको यो माथिको, यसलाई के भन्छ? यसलाई के पो भन्थ्यो मैले पनि बिर्सेँ क्या, के
छ्या कस्तो बिर्सेँ यार, मैले पनि बिर्सेँ।
केही त भन्छ।
नाम पो
नाम त थियो तर बिर्सेँ मैले पनि।
छ कस्तो बिर्स्यो। अनि यो अनि त्यो अर्को पनि लाउँदो रहेछ नि बिहेमा, एक त नागवाला क्या, नाग टाइपको के भन्छ त, माथि कपडाको लाउने क्या, त्यो पनि लाउँदो रहेछ। हाम्रो त्यो नन्दले मगाइरहेको थियो क्या त्यता। सो गाइज हामी चाहिँ आइसकेका छौँ यहाँनिर के भन्छ यो शङ्खपारक मन्दिरमा। तपाईँहरूले भिड देख्न सक्नुहुनेछ। मेरो साथीहरू कता गयो थाहा छैन है। मलाई चाहिँ भमिट आउनु खोज्यो, कस्तो गाह्रो भयो। लुक लुक आएर थुक्दा थुक्दा अहिले बल्ल ठिक भयो। सो म चाहिँ पहिला यता छिरिहाल्छु ल। आमा कति धेरै भिड हो साथीबहिनी दिदीबहिनीहरू। यहाँ रहेछ पूजाको सामान त, बहिनीले लिन्छ होला यहाँ पूजाको सामान। यहाँ त सामान लिने रे क्या बहिनीले। सामान लिने होइन, पूजाको सामान, पूजाको सामान लिने भने होइन। मैले चढाइसकेँ क्या, म चढाउँदिनँ घरमै चढाएको।
के के चाहिन्छ लिनु न?
ओ बेलपत्र लिनु, अनि के भन्छ मेन भनेको तिलगाउँ, अनि उयो बत्ती अरू पर्दैन, अनि यो सिँगार एउटा पार्वतीजीलाई।
यो एउटा अरू एकै ठाउँमा
अँ त्यो एउटा ओ धतुरा धतुरा धतुरा,
धतुरा हालिदिनु, दुइटा हाल्नु,
यो एउटा अगरबत्ती पनि लिइहाल्नु।
एकै ठाउँ हुँदैन बहिनी मेरो, छुट्टै।
क्यासै छ चाहिन्छ।
तँसँग क्यास छ?
के चाहिन्छ? क्यास मसँग पुग्छ होला, खै मेरो ब्याग
पुग्छ होला।
70।
अरू के चाहिन्छ भन्न?
कतिवटा चाहिन्छ?
तपाईँको? त्यसो भए त दुईटा लिनु पर्यो नि त दुईजनाको नाममा।
लुकाएर बेच्नुपर्छ कि यहाँ त अहिले आयो भने हाम्रो नि बेच्नै दिँदैन।
एउटा लिनु जुन भयो नि, उतै लिनु, धतुरा लिनु। अब एउटा
धतुरा दुइटा हालिसक्यो।
दुईवटा हालेको भयो।
लिने होला नि सामान।
फुल फुल लिनु,
फुल कतिवटा?
लिनु न अब कति चाहिन्छ अलिकति
कतिवटा?
थोरै लिनु न,
20को 4 20 30 40 40 80 90 भयो।
चारवटा। अब अरू अरू के?
छान्नु छान्नु, तर ल्याउनु झोला।
बत्ती
अगरबत्ती भयो, बत्ती बत्ती लिनु न बाटो।
एउटा झोला दिनु त। अगरबत्ती नै
अँ लिनु न, बाहिर बाल्नुपर्छ क्या।
अगरबत्ती 100 भयो।
कति भयो?
20 100 भइकन 110 भयो, यो 120 भयो।
यसको चाहिँ कति हो?
10 रुपियाँ।
सलाई दिनुहुन्छ हो।
सलै छैन यहाँ उहीँ बाले।
सुपारी नि चाहिन्छ है?
सुपारी चाहिँदैन, छोड्दिनँ।
चाहिँदैन?
तपाईँहरूले पूर्णपात गर्ने चाहिन्छ।
पूर्ण पात्र बाहुनलाई माग्नुपर्छ,
ए
बाजेलाई माग्ने हो हामी।
पुग्यो यति नै।
पुग्छ।
फलफुल नै चाहिन्छ केरा?
फलफुल छ त लिएको अघि।
ए ल्याएको छ।
कति?
पानी पनि एउटा लाने होइन? पानी नि एउटा।
धेरै भिड छ साथीहरू।
हामीलाई अबिरहरू चाहिन्छ?
अँ चाहिन्छ नि त्यो त,
यही हालिदिनु। अँ
अबिर टिका लगाइदिनु।
हामीलाई ऊ चाहिँ भइसकेको छ अबिर र ऊहरू। हामीलाई सौभाग्यहरू हाल्छ। यहाँ एउटा धुप दिनु अनि बत्ती पनि दिनु त। हामीलाई सौभाग्य हालिदिनु।
त्यो हालिसक्यो।
ऊ अरू
तपाईँहरू पनि लिने? भिड छ यहाँ, कति धेरै भिड छ साथीहरू, हेर्न सक्नुहुनेछ तपाईँहरूले। आमामामा मेरा दिदी बहिनीहरूका भिड।
पानीको कति हो?
कति भयो
मेरो कति भयो जम्मा?
140 भयो जस्तो लाग्छ मलाई।
140 पानी सुद्धा होइन? 140।
त्यहाँ उसमा पर्समा हेर्नु त मेरो।
पर्स निकालिदेऊ त शनिमाको।
यसको पैसा भरे मलाई दियो है। हुन्छ टिका हालिमा, ए टिका हाल न आफै, त्यो दिदी भ्याउँदैन।
राम्रो है, टपरामा दिन्छु है।
चलो पानी बोको हिँड्नु हिँड्नु हिँड्नु। लु हामी चाहिँ हिँड्यौँ है साथीहरू, कति धेरै भिड हो भिड आज त। मन्दिर त छिर्न सकिँदैन होला हौ।
अब आइसकेपछि गर्नु पर्यो।
मन्दिर त लाइन त लाइन कति छ हेरौँ त पहिला।
लु गाइजहरू हेर्नु यहाँ भक्तजनहरूको कति धेरै भिड छ। हामी चाहिँ फाइनली आइसकेको अवस्था। गर्नुपर्छ क्या साथीहरू। ल यहाँ मान्छेहरूले पूर्णपति सिधादान गर्दैछ। यति मात्रै रहेछ बाहुन बाजे त। यहाँ बस्नु पर्ला जस्तो। खाली भयो त्यहाँ? खाली भयो? जाउँ ल थोरै। बस्न अप्ठ्यारो भयो क्या मलाई। बस है त आमामा। ल हाम्रो पूर्णे पात्रो
यो तिम्रो हो?
चामल निकाल्नु पर्ने छ त्यहाँ।
एउटा हालौँ न, सोइदिउँ न दुइटा।
फाइनली साथीहरू हामी चाहिँ भेला भइसकेका छौँ। राम्रो राम्रो मान्छेहरू।
यो मान्छे यस्तो हावा हो क्या होइन, बिहानदेखि नाचेर थाकेर मेरो यस्तो भइसक्यो नि थोरै नाचौँ न।
हो र? कति बजे आएको?
1 बजे।
1 बजे आइपुगेको? 1 बजे त हामी त केही गरेको छैन यार साँच्चै।
यो मान्छे
यिनीहरूलाई पर्खिँदा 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 पर्खिँदा। Bye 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 bye.
बहिनीलाई
चलो बाई, जानु
बाई बाई बहिनीले बाई बाई।
चल कता जाने? हेलो ह्याप्पी तिज। हाम्रा दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी तिज। सो गाइज हाम्रो चाहिँ फोटो सेसन पनि भइसक्यो। अब चाहिँ हामी जान्छौँ डाँडो सार्नलाई।
यो त जाम छ त।
नरिसाउन बहिनी, त्यत्र जनतालाई उयो खोपा बनाउँदा साडी लाउँदा कम्ता बिजोग भएको थिएन। अनि 3-4 बजे 5 बजे सिधादान गर्ने भन्यो, अनि झन् उनीहरू त ढिलो के। मैले नि त्यो भनिदिइहालेँ।
आउँदैन यो मान्छे ढिलो गर्छ अरे चाहिँ मैले त गरिदिएँ नि।
म त्यही भइदियो, उनीहरूले त्यही भने। अनि 5 बजीतिर ए टाइम छ भन्नु थाल्यो क्या, त्यही भएर। के आयो? हेलो
बिहान देख्छन् मर्निङ वाकमा अर्काउनु अहिले छिरेन।
ए ओ टिकटक बनाऊँ, अब डान्स गर्नुभन्दा बरु। ल ल साथीहरू, अब हामीलाई लखटिहाल्यो यहाँ पार्किङबाट। 5:30मा बन्द हुँदो रहेछ। सबैजना लखेट जानु कि जानु भनेर हामी त मजाले दुईजना सहेली भेला भएर गएको, भलाकुसारी गर्दै लास्टमा त बाई बाई गरिदियो हौ लखेटी।
हामीलाई बाई बाई गर्यो।
त्यही भएर पो त्यो सिटी बजाएको बजाइ गर्दैछ भेडा बाख्रा जस्तो।
होस् नबनाऊ है।
मेरो मोबाइल लाग्ने के अरे, मेरो यो सिम मोबाइल अन थियो भने म ग्रान्डी गरेर आउँथेँ मेरो साथी बिरामी के अरे साथीको मम्मीलाई भेटेर आउँथेँ आज।
ए छोडिदेऊ आज त कता कताको हस्पिटल त कता घरमा गएर सागबत्ती बाल्नु।
मेरो त अखण्ड बत्ती बजाएको त्यही भएर म ढिलो बत्ती बाल्छु क्या, बिहानको 12 बजी मात्रै पूजा हुन्छ क्या शिवजीको, बुझ्नुभयो?
अँ
तिजको बेला। अनि अखण्ड बत्ती भरे आज रातभरि बल्यो क्या मेरो चाहिँ।
म नि एकछिन रुम गएर बत्ती बालेर आउँछु।
कहाँ गएर त्यतिकै बस्ने?
रुम जान्छु बत्ती बालेर, लुगा सुगा सबै त्यतै छ। म बिहान उतै अफिसबाट आउँछु। साथीहरू आजको तिज यस्तै रह्यो, हेर्नु न यहाँ।
म त बिहानदेखि हेरेर अनुहार मेरो यत्रो पनि अझ यता टिभी पारेर भएको यत्रो यी मान्छेलाई कहाँ निकाल्न सक्छ आमा हेर्नु।
अँ यत्रो लगाएर हामी त्यहाँ बसेको लखेटेर दिमाग छैन भने त्यो केटीले त्यस्तो गरिरहेको क्या। गाइजहरू यहाँ हेर्नु है, आमालाई ठुलो चप्पल भएछ, कसले किन्दै हो थाहा छैन। यहाँ परिपरिको मान्छेहरूलाई हेर्नु है, हाम्रो काम बिचरा मेरो आमालाई यत्रो लगाइदिएछ। कस्तो हेरेर किन्दै हो कि के हो थाहै छैन, साइज नपाएर हो कि।
मेरो छोरीले चाहिँ ठुलो लाउँथ्यो कि, अनि आज ठुलो लान यो बुटिकको ठुलो दिएको क्या मेरो कुर्ता नेत्र लाउँछु भन्छ आज चाहिँ एक झाउडा हानेको यस्तो नभए डुङ डुङ लाउँछु।
यति छिटो किन बन्द गर?
बन्द गर भने रिसाउँदैछ। सो गाइज हाम्रो यहाँ दिदी बहिनीहरूले धनगढी भन्दै नाचिरहेछन्।
धनगढीको देउडा हो कि
ए देउडा नाचिरहेछन् है। ल देउडा नाच्ने भए आउनु होला।
ए हाम्रो देउडा हो नगर्नु।
ल भइसक्यो, बाई बाई। छुट्टी नै देउडा पो गरे नि,
ला छुट्टी नै हो यो।
छुट्टी नै देउडा हो।
छुट्टी नै देउडा हो। सकेको त नि
हिँड्नु न खेलौँ देउडा।
कहाँ
मलाई नि म पनि बसेको हो नि त नि धनगढी।
कताको जाउँ, हामी पनि धनगढीको हो।
कहाँ जाने हो त देउडा खेल्न?
उनीहरूलाई खेदाउनु लाग्छ
अब आफ्नो घरमा खेल्ला। देउडाले सबै हेउडा बनाइदियो आज त्यो।
तिमी ढिलो आयो कि तिमी सबै रमाइलो थिएन यहाँ।
देख्नु भएन तिनीहरू निक्लिँदैन। म तपाईँसँग उ गरौँ भनेको बोलाएर।
साह्रो कलर मन परेर आयो मलाई त। कलर के यो ओइ मलाई ब्ल्याक साइड चाहिएको छ यस्तैमा।
अँ
त्यो त्यसमा छ हाम्रो फेसन वेयरमा।
पारीवाला पारी भएको प्लेन ब्ल्याक त छ, तर त्यस्तो त छैन।
तिमीसँग छ प्लेन ब्ल्याक?
अँ प्लेन ब्ल्याक चाहिँ छ,
प्लेन के पनि छैन, सिफन हो।
चिप्लो होला यस्तै चिप्लो।
छोरीलाई किन्दै भनिरहेको थियो मलाई, यस्तै साह्रो किन्दै भन्थ्यो, म पठाइरहेको छु कि। त्यो पाउँछ पाउँदैन होला हाम्रो फेसन वेयरमा।
साथीहरू हाम्रो काम छ नि मान्छेहरूलाई बिल्ला हान्दै बसिरहन्छ। अल्छी लागेको घर जानलाई पनि के गर्ने। अघि त ट्याक्सीमा आएको झन्डै भमिट गरिन उलुक उलुक यहाँ आएर हतार हतार यहाँ झरेर एकछिन धन चक्कर चलेर खचक्कै बसेर थुक्दा थुक्दा गरेर अनि म भित्र छिरेको त्यो ट्याक्सीमा। के साह्रो गनाएको मलाई त आमामामा, झन्डै मरिनँ, झन्डै मरिनँ म अघि
मैले सक्दिनँ हौ यस्तो ब्लाउज लगाउने मलाई रहर लाग्दा लाग्दै सबै लाग्दैन होइन।
त्यो कुटमा भिडियो। सो साथीहरू हामीलाई चाहिँ यहाँबाट लखेटिसक्यो है, यहाँ शङ्ख पार्कबाट 5:30 बजे ऊ हुँदो रहेछ। अब हामी चाहिँ छुट्टिन लागेको। मेरो दिदीहरू चाहिँ अघि नै गइसक्यो, दिदीहरू अघि नै गइसक्यो।
भोलि फेरि बिहान अफिसमा।
अब म चाहिँ एक्लै छु, पठाउ चढेर जानु पऱ्यो, ऊ गाडी चढेर जान्छ, पठाउ देख्दिनँ, दादा पनि छैन, कसरी कता गयो उहाँले हामीलाई हेरिरहनु भएको छ, मैले चाहिँ हेर्नु पठाउ यस्तो ऊ राखेको हुन्छ, पठाउ हो भनेर सोध्नुपर्छ।
बाइक हेर बाइक, ओइ बाइक ओइ बाइक हेर त,
कुन बाइक?
त्यो केटाले RN5 वाला कि
त्यही भएर गाडी हेर्दैछौँ हामीहरू चाहिँ।
तिमी पनि गाडी चढेर जाऊ,
जान्न उहाँ तोखा कता पो बस्छ त, दुईवटा गाडी फेर्नुपर्छ, बाइकमै जानु
ग्याडी जानुपर्छ।
ग्रान्डी साइडदेखि उता क्या, धनेश्वर साइडदेखि उता हाइकोमा नयाँ बस्ती छ क्या अहिले खुलेको। कति हाई गरेको हिजो कति बजी सुत्यो होला?
12 बजे।
हामी त 12:30 1 बजिरहेको छ, 7 बजे उठेर आएको।
पनि साथै उठेर के गर्ने, उठेर के एकछिन मजाले नि म उयो गर्न गएँ। गाडी पनि पाइन्छ। यता हेरौँ न, आऊ त। उयो भाइ हो कि साथीहरू, पठाउ हेर्नु पऱ्यो म। भाइ पठाउ हो, जान्छौ? अफलाइन हो कि अनलाइन हो? अफलाइन। अफलाइन त जाँदिनँ म त। अफलाइन रहेछ यार, तर मजा हुन्छ भने।
अलिक उता होइन नि त।
बाइक त त्यहाँ छ पठाउको, पठाउै पाइनँ साथीहरू। सो फाइनली साथीहरू, मैले चाहिँ साथीलाई गाडीमा छोडिदिइसकेँ। म चाहिँ जाँदैछु, सामान निकाल्नु पर्ने हुन्छ। अब म डाइरेक्ट तपाईँहरूलाई पुगेर मात्र मेरो कन्टिन्यू गर्छु।
सो गाइज, फाइनली म चाहिँ रुम पनि आइसकेँ। मेरो आज बिजोग भएको थियो दिदी, पैसा थिएन होइन, बहिनीलाई रिचार्ज पनि रहेनछ डाटा लिएर लिनको लागि त्यो बिजोग।
चलाउँदैन अस्ति तपाईँले त्यतिकै चलाउँदैन थियो त। त्यसलाई अस्ति तपाईँले भन्नुभयो अनि एक दिन गएर खोलेको थिएँ अनि फेरि।
सो फाइनली गाइजहरू होइन, हाम्रो चाहिँ आज तिज सिज पनि सकिसकेको छ, हेर्न सक्नुहुनेछ। म त थाकेर आज लास्टै बिजोगको, पैसा पनि रिचार्ज रहेनछ, बहिनीलाई हाली मागेर डाटा किनेर पठाउ चढेर अनि म यहाँ आइपुगेको छु। भद्रगोल छ यहाँ रुम है। अब यसलाई पुरा मेसी भएको छ, अब यसलाई चाहिँ मिलाउनु पर्ने छ। पहिला म लुगा चेन्ज गर्छु, अनि त्यसपछि श्रीमानज्यूलाई फोन गर्छु, अनि त्यसपछि के के गर्नुपर्छ गर्छु बिस्तारै। ल अहिले चाहिँ मैले मेरो भ्लग तिजको लागि यति नै राखेँ। So thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला है। अनि यसरी नै साएर के भन्छ नि माया र साथ सपोर्ट गरिदिनु होला। Bye bye, love you all, good night, bye bye, happy Teej सबैजनालाई फेरि वान्स अगेन।